डाक्टरकोमा जाँदा कहिलेकाहीँ मेडिकल भाषा नबुझेर आत्तिँदै बिरामी चाहिँ च्याम्बरबाट निस्किएको देखिन्छ। हामीले डाक्टरकोमा जाँदा यी शब्दको बारेमा चाहिँ अर्थ जान्यौँ भने धेरै आत्तिनु पर्दैन। जस्तै सिस्ट भनेको चाहिँ पानीको फोका हो। उदाहरणको लागि मृगौलाको बाहिरपट्टि सिस्ट छ भनेर डाक्टरले भन्नुभयो भने पानीको फोका, अङ्गुरको दाना जस्तो पानीको फोका छ भन्न खोजेको हो। यदि दुईटै मृगौलामा सिस्ट छ, दुई तीनवटा छ, पारिवारिक हिस्ट्री पनि छ भने चाहिँ फेरि एक एक वर्षमा फलोअप गर्दा राम्रो हुन्छ। ट्युमर र क्यान्सर एउटै भनेर बुझ्ने चलन छ। ट्युमर भनेको डल्ला अथवा गिर्खा मात्रै भनेको, जस्तै हात पाखुरामा यदि बोसोको डल्ला अथवा गिर्खा आयो भने त्यसलाई हामी लाइपोमा भन्छौँ, जुन क्यान्सरमा बदलिँदैन, साइज बढे पनि बदलिँदैन। त्यसकारण सबै ट्युमर भन्दैमा क्यान्सर हुँदैन, त्यो सामान्य डल्ला गिर्खा हुन सक्छ। ट्युमर शब्दसँग डराइहाल्नु पर्दैन। त्यस्तै हाइपरटेन्सन भनेको उच्च रक्तचाप, तपाईँलाई हाइपरटेन्सन रहेछ भनेको ब्लड प्रेसर हाई भयो भनेको। तपाईँको हात गोडा देखाएर एक्सरे हेरेर डाक्टरले फ्र्याक्चर छ भन्नुभयो भने भाँचिएको, र मेलिग्नेन्सी भनेर डाक्टरको भाषामा बोल्नुभयो भने अथवा सिए भन्नुभयो भने त्यो क्यान्सरको शङ्का भएको भयो, क्यान्सर हो कि भन्ने, यो चाहिँ डरलाग्दो कुरा भयो। र अन्तिममा तपाईँ 14 दिनपछि फलोअप गर्नुहोस् है भन्नुभयो डाक्टरले भने अर्कोपल्ट फेरि कहिले आउने भन्दा 14 दिनमा भेट्ने भन्नुभएको हो। यसरी डाक्टरी शब्दलाई अलिकति सरलीकृत ढङ्गमा बुझियो भने अलि बढी